धन्यवाद। अलिकति सर, छोटो सर, अलि छोटो सर, केही अलिकति यहाँ के छ भन्दाखेरि हाम्रो पार्टीको तर्फबाट पार्टीको
केही यसबारे
टोपी नखोल्नु न।
मेरो टोपी खोल्नुपर्ने देखि मेरो टोपी अलिकति उगाल्ने को गरेको छ? हजुरको टोपी छेपिँदैछ कि?
देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल काठमाडौँ जिल्ला कमिटीको सदस्य अध्यक्ष। अनि यो समारोह एउटा समारोहमा सहभागी भएका छौँ हामी। आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, पार्टीका केन्द्रीय सदस्य चाहिँ सिडिओ साहब हुनुहुन्थ्यो, संस्था थियो।
संस्था थियो।
त्यतिखेर पनि हामीले चाहिँ आफ्ना कुराहरू राखेका थियौँ। त्यतिखेर कुरा राख्ने क्रममा हामीले के भनेका थियौँ भन्दाखेरि नेपालको चाहिँ भूभागलाई अतिक्रमण गरेर नेपालको भूभागलाई चाहिँ त्यहाँनिर चाहिँ पुरै हस्तक्षेप गरेर भारतले नक्सा बनाएको छ। अनि त्यो नक्सा नेपालका सम्पूर्ण चाहिँ कार्यालयहरूमा, सरकारी अथवा गैर सरकारी कार्यालयहरूमा त्यो चाहिँ राखिएको छ। यसलाई चाहिँ अविलम्ब चाहिँ हटाइयोस् भनेर चाहिँ हामीले उतिखेर पनि चाहिँ भनेका थियौँ, मौखिक रूपमा भनेका थियौँ र हामीले चाहिँ ज्ञापन पत्रमा नै हामीले उल्लेख गरेका थियौँ। त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि अब हाम्रा कुराहरूलाई अलिकति त्यहाँ नजरअन्दाज गर्ने कामहरू भयो। त्यहाँनिर चाहिँ अब सरकारले पनि त्यति हाम्रा कुरालाई चाहिँ वास्ता गरेन र जनस्तरबाट पनि त्यो कुराले त्यति ख्याल गरिएन। र अहिले चाहिँ के भयो भन्दाखेरि सबै कुरा चाहिँ एक किसिमले चाहिँ हामीले जे भनेका थियौँ त्यो कुरा चाहिँ बाहिर आयो अहिले।
एकजना साथी बाहिर
भन्नुको मतलब के हो भन्दाखेरि यो चाहिँ जुन भारतले अहिले चाहिँ जुन आफ्नो चाहिँ जम्मू काश्मीर राज्यलाई एउटा नयाँ सीमाङ्कन गर्ने चाहिँ नाममा जुन एउटा नयाँ नक्सा बनायो, त्यो नक्सा चाहिँ मा चाहिँ कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालका चाहिँ यी क्षेत्रहरूलाई पनि आफ्नो चाहिँ देशमा चाहिँ उसको सीमा क्षेत्रभित्र पारेर नयाँ नक्सा बनायो भन्ने जुन कुरा आयो, त्यो वास्तवमा त्यो अहिले आएको नयाँ चिज होइन।
सुरु भयो। अहिले मैले भर्खर लगाएको छ।
हामीले भन्न खोजेको कुरा के भन्दाखेरि यो चाहिँ नयाँ चिज होइन, यो चाहिँ पुरानै चिज नयाँ ढङ्गले उजागर भएको मात्रै हो। यो हामीले पहिल्यैदेखि भन्दै आएका थियौँ। त्यस कारणले यो जुन चाहिँ नक्सालाई यो चाहिँ यसलाई अवैध साबित गरियोस्, यसलाई चाहिँ नेपाल सरकारले यसलाई मान्यता नदियोस् र नेपालको वास्तविक नक्सा चाहिँ प्रयोग गरियोस् भन्ने मागसहित हामी यहाँ आएका छौँ। र हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी अर्थात् चाहिँ अब जनस्तरको भाषामा भन्नुपर्दा वैद्य माओवादी निकट चाहिँ क्रान्तिकारी संयुक्त मोर्चा देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट हामी यहाँ आएका छौँ। र यति भन्दै मैले चाहिँ यहाँ चाहिँ हाम्रो साथीहरूको परिचय गराउन चाहन्छु पहिला। त्यसमा चाहिँ परिचयमा सबभन्दा पहिले हाम्रो पार्टीका CCM तथा काठमाडौँ जिल्ला सेक्रेटरी कमरेड सरू हुनुहुन्छ, उहाँलाई
नमस्कार सबैलाई। मेरो शारदा महत, नेकपा क्रान्तिकारी माओवादी केन्द्रीय सदस्य, काठमाडौँ जिल्लाको सेक्रेटरी।
नमस्कार, म ढोकप्रसाद अधिकारी, देशभक्त गणतान्त्रिक मोर्चा नेपाल काठमाडौँ जिल्ला कोषाध्यक्ष।
सम्पूर्णलाई नमस्ते, म कर्णबहादुर विशी, देशभक्त जनगणतान्त्रिक मोर्चाको सदस्य।
सबैलाई नमस्ते, म असल वाइपा, क्रान्तिकारी युवा लिग काठमाडौँ जिल्लाको संयोजक। नमस्ते, म प्रेम तामाङ।
नमस्ते, म दिनेश बर्तौला, क्रान्तिकारी माओवादीको जिल्ला सदस्य।
नमस्ते, म बद्रीहरि नेपाल, देशभक्त जनगणतान्त्रिक मोर्चा टोखा नगर कमिटी। म एक लाइन सिडिओ साहब सम्बन्धी जाहेर गर्न चाहन्छु। भाडामा दिएको हुनु पर्यो, सहमति गरेर वार्षिक यति रकम लिन्छु भनेर मैले भाडामा दिएको हुनु पर्यो कि मैले बिक्री गरेको हुनु पर्यो, होइन भने ऊ बलजफ्ती आएर बस्दाखेरि बस्यो भने मैले चाहिँ उसको प्रतिवाद गर्ने कि नगर्ने, मेरो प्रश्न हजुरलाई।
परिचय मात्रै।
नमस्ते, म शेखरनाथ आचार्य, क्रान्तिकारी माओवादी समर्थित अखिल नेपाल किसान महासङ्घको काठमाडौँ जिल्ला अध्यक्ष।
जनगणतान्त्रिक मोर्चा नेपाल जिल्ला समिति काठमाडौँ, श्री प्रमुख जिल्ला अधिकारीज्यू, काठमाडौँ जिल्ला प्रशासन कार्यालय, बबल महल, काठमाडौँ। विषय ज्ञापनपत्र तथा अनुरोध पत्रबारे। महोदय, उपरोक्त सम्बन्धमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र यसद्वारा सङ्गठित हाम्रो कम्युनिस्टवादी मोर्चा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सवालमा निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको छ। हाम्रो पार्टीले विगत 1.5 वर्ष अगाडिदेखि कालापानी, लिपुलेख र लिम्पियाधुरामा भारतीय हस्तक्षेप र अतिक्रमणको विरोध गर्दै आएको सर्वविदित नै छ। यसका साथै भारतबाट प्रकाशित नेपालको नक्सा, जसमा दार्चुला जिल्लाका उक्त भूभाग नेपालमा नपारी भारतमा पारिएको थियो, नेपालका सबै सरकारी कार्यालयहरू सिंहदरबारदेखि सर्वत्र प्रयोगमा ल्याइरहेको कुरा विरोध गर्दै उक्त नक्सामाथि प्रतिबन्ध लगाई नेपालको सही नक्सा प्रयोग गर्न माग गरिएको थियो। 3 हप्ता अगाडि 2 नोभेम्बरमा भारत सरकारले नेपाल सहितको आफ्नो आधिकारिक भारतीय नक्सा प्रकाशित गरेको छ र त्यसमा कालापानी, लिपुलेख र लिम्पियाधुरालाई भारतमा पारिएको छ। यसको विरोधमा नेपालमा जनता सडकमा उत्रेपछि बल्ल सरकारले ती भूभाग नेपालकै भएको कुरा व्यक्त गरेको र कूटनैतिक पहल गरी उक्त भूमि फिर्ता गर्न भनिएको छ। सरकारले परराष्ट्र मन्त्रालय मार्फत सरकारी स्तरबाट 3 हप्तापछि उक्त नक्साको विरोध गर्दै कूटनैतिक नोट भारतमा पठाएको छ। सरकारको यो झारा टार्ने काम मात्र भएको छ। हाम्रो मोर्चा प्रधानमन्त्री तहबाटै कूटनैतिक पहल अविलम्ब अगाडि बढाउन र यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न जोरदार माग गर्दछ। सरकारले नेपालको सही नक्सा तत्काल नेपालमै प्रकाशित गरी नेपालका सबै निकायमा प्रयोगमा ल्याउन र भारतबाट प्रकाशित गलत नक्सा जफत गरी नष्ट गर्नको पनि जोरदार माग गर्दछ। यस जिल्लामा पनि सही नक्सा प्रयोगमा ल्याउन र यसका मातहत निकाय तथा सबै क्षेत्रमा सही नक्सा प्रयोगमा ल्याउन तथा केन्द्र सरकारमा हाम्रा कुरा पुर्याउन तथा आवश्यक दबाब दिन हामी अनुरोध गर्दछौँ। यही यहाँबाट यो भूभाग यो भूमिका निभाउन अग्रसर नहुने हो भने राष्ट्रघातीको मतियार हुने कुराको पनि हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। खगेन्द्र सन्ट्याल, अध्यक्ष। यो हामीले यो हस्तान्तरण गऱ्यौँ र हामीले चाहिँ सरलाई यो हामीले यो नेपालको वास्तविक नक्सा हामीले यो एउटा दिएका छौँ।
जानकारी
नेपालको वास्तविक नक्सा हो भने हामीले चाहिँ यो दिँदैछौँ। अनि यो नेपाल सरकारले अहिले सार्वजनिक गरेको नक्सा यो अपूर्ण छ भनेर हामीले यो इङ्गित गऱ्यौँ। र यो चाहिँ हाम्रो बोर्डर इलाकाहरू, हाम्रो नेपालको बोर्डरहरू के के कहाँ कहाँ हुन् र भारतले कहाँ कहाँ हस्तक्षेप गरेको छ भने 71 ठाउँमा चाहिँ भारतले हस्तक्षेप गरेको, अतिक्रमण गरेको चाहिँ हामीले यो नक्सा यहाँ सरलाई हामी बुझाउँछौँ। र यस्तै गरी यो चाहिँ नेपाल भारतद्वारा अहिले निकालिएको जुन चाहिँ अपूर्ण नक्सा हो, यो जुन चाहिँ राष्ट्रघाती नक्सा, त्यो पनि हामीले सरलाई हस्तान्तरण गऱ्यौँ। ल धन्यवाद। अलिकति सर छोटो सर, अलिक छोटो सर, केही अलिकति यहाँ के छ भन्दाखेरि
केही केही यसबारे
पहिला
हाम्रो पार्टीको तर्फबाट पार्टीको चाहिँ केन्द्रीय सदस्य आउनु भएको छ र जिल्ला इन्चार्ज आउनु, जिल्ला सेक्रेटरी आउनुभएको छ।
पहिला पनि बुझाउनु भएको छ, नक्सा छ है,
त्यस कारण चाहिँ हाम्रो यो अभियानको उद्देश्य र पार्टीको नीति बारेमा छोटो दुई शब्दमा राखिनुको निम्ति मैले कमरेड सरलाई
नक्सा पहिला
एकदम छिटो गर्नु पऱ्यो, मेरो अर्को मिटिङ सुरु भइहाल्छ।
सरबाट पनि केही सुझाव त अलिकति आओस् न।
जिल्लाका प्रमुखज्यू यहाँ
ठिक छ, ज्ञापन पत्र यहाँहरूले दिनुभएको ज्ञापन पत्र म ग्रहण गरेँ मैले होइन। यो राम्रो कुरा छ होइन, यो किनभने देश र जनताको हितमा, राष्ट्रको पक्षमा छ, यसलाई मैले चाहिँ ग्रहण गरिसकेको छु। यहाँहरूको माग अनुसार पहल गर्ने प्रतिबद्धता व्यक्त गर्छु।
ठिक छ, छोटो कुरा पार्टीको तर्फबाट।
जिल्ला प्रमुख अधिकारीज्यू, यहाँ जिम्मेवार निकायका प्रतिनिधिहरू लगायत सम्पूर्ण यहाँ साथीहरू र सुरक्षा मित्रहरू, पत्रकार मित्रहरूमा मेरो पुनः फेरि अभिवादन, नमस्कार। अब यहाँ प्रवक्ता साथीले पनि राखिसक्नुभयो। अब हाम्रो चाहिँ अर्को हाम्रो चाहिँ जिल्ला अधिकारीज्यू यहाँ समक्ष चाहिँ हामीले यही नक्सासहित हामी यहाँ लिएर आएका थियौँ।
रामप्रसाद सरको अगाडि।
त्यो बेलामा पनि अब हामी चाहिँ नेपालको नक्सा आफ्नै देशले चाहिँ प्रकाशित गर्न नसक्ने स्थितिमा चाहिँ हामी पुगेको चाहिँ हामीले चाहिँ घटनाक्रमहरूले देखाइराख्यो। पहिलाको नक्सा पनि चाहिँ अब हाम्रो चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुरा चाहिँ नभएको नक्सा चाहिँ विभिन्न सरकारी निकायहरूमा राखिसकेपछि र बाहिर पनि व्यापक मिडियाबाट आइसकेपछि यो कुरामा चाहिँ एकदम गम्भीरताको साथ चाहिँ हाम्रो सङ्गठनले होइन, हाम्रो पार्टी र मुख्यतः देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको मार्फतबाट हामीले अब यो प्रहरी निकायदेखिबाट लिएर आर्मीका ब्यारेकदेखिबाट लिएर जिल्ला प्रशासनदेखिबाट लिएर नगरपालिका सबै चाहिँ सरकारी प्रशासनिक निकायहरूमा हामीले चाहिँ त्यो चाहिँ अब वास्तविक नक्सा यो हो र अहिले जो चाहिँ अब निकायहरूमा सरकारी निकायहरू राखेको छ त्यो नक्कली नक्सा हो भनेर चाहिँ हामीले त्यसलाई चाहिँ पुनः चाहिँ जागरण गराउनको निम्ति सबै ठाउँमा हामीले चाहिँ लिएर आएका थियौँ र हामीले त्यो बेलामा पनि गम्भीर रूपले छलफल बहस पनि गऱ्यौँ र त्यो चिजलाई न राज्य पक्षले गम्भीरताको साथ लियो र न आम जनतामा पनि त्यो विषयवस्तु पुग्न सकेन। त्यो त्यत्तिकै चाहिँ अब त्यो भइ नै राखेको थियो र हामीले हाम्रो चाहिँ सङ्घर्षका माध्यमबाट त्यो विषयलाई गम्भीरताको साथ उठान गरिराखेका थियौँ। र अहिले आउँदाखेरि फेरि चाहिँ भारतले चाहिँ होइन जो गायब पहिला भारतले नै बनाएर पठायो, यहाँ चाहिँ अब हटाएर जो चाहिँ कालापानी र लिपुलेख र अब चाहिँ लिम्पियाधुरा हटाएर नक्सा पठाए, अहिले पुनः उसले चाहिँ काश्मीरको चाहिँ एउटा चाहिँ इस्यु लिएर आएर चाहिँ उसको आफ्नो नक्सामा चाहिँ त्यो गाभेर आइसकेपछि विषयवस्तु अत्यन्तै गम्भीर भएर आएको छ। र यो विषयवस्तु यो गम्भीरताको साथबाट जो चाहिँ राज्यको निकायमा बस्ने जो प्रधानमन्त्री तहबाट यो विषयवस्तुलाई गम्भीरतासाथ उठान गर्नुपर्छ भन्ने हाम्रो माग हो होइन। जो चाहिँ अहिले चाहिँ अब आन्तरिक रूपबाट छलफल बहसहरू भइराखेको छ, हैन, यो चाहिँ हाम्रो भूभाग चाहिँ मिचियो भन्नेसम्म स्थितिमा चाहिँ पुग्न चाहिँ सफल चाहिँ भएको छ। त्यो हाम्रो पहल कदमी र हामीले हिजो पनि सचेतना चाहिँ गराएका थियौँ र अहिले चाहिँ अब आम उसमा चाहिँ त्यो चाहिँ एउटा चाहिँ स्पष्ट चाहिँ भइसकेको छ हैन। तर त्यो भइसक्दाखेरि पनि जो जनता चाहिँ एउटा सडकमा चाहिँ निरन्तर आन्दोलित भइराखेको अवस्थामा जुन चाहिँ अब उच्च स्तरका सचिवहरूको चाहिँ बैठकबाट चाहिँ यसलाई चाहिँ समाधान गर्ने भन्ने विषयवस्तुहरू पनि आइराखेको छ आउन त, तर त्यो तहबाट सम्भव छैन भन्ने हाम्रो तर्क हो हैन। एउटा कर्मचारी स्तरबाट चाहिँ यत्रो राज्यको भूभाग चाहिँ हैन गायब भएको छ, 372 वर्ग किलोमिटर चाहिँ गायब भइराख्दाखेरि अब एउटा कर्मचारी स्तरबाट सचिव स्तरबाट त्यो छलफल बहसले त्यसले पुग्दैन हैन। प्रधानमन्त्रीकै एउटा चाहिँ नेतृत्वमा चाहिँ हैन एउटा बृहत एउटा चाहिँ मोर्चा बनाएर यसलाई चाहिँ एकदम गम्भीरताको साथ चाहिँ छलफल बहस गरेर यसलाई निकास निकाल्नुपर्छ, गुमेको भूमि फिर्ता लिएर आउनु पर्यो। यसको निम्ति अब हजुर जो चाहिँ जिल्ला चाहिँ अब जिल्ला प्रशासनका यहाँ चाहिँ मुख्य हुनुहुन्छ हैन, सचिव हुनुहुन्छ, यहाँ सबै कर्म एउटा चाहिँ कर्मचारीदेखिबाट लिएर सर्वसाधारण नागरिकदेखिबाट लिएर राजनीतिक दलबाट आम नेपालीहरू आफ्नो भूमि गुम्दाखेरि हैन यसलाई अत्यन्तै गम्भीरता साथ लाग्न जरुरी छ हैन। हजुरले अब हाम्रा यी चिजहरू स्वयं अब आफै पनि त्यसप्रति त तपाईँहरू गम्भीरता त हुनुहुन्छ। आफ्नो भूमि गुमिराख्दाखेरि अरूले आफ्नो भूमि चाहिँ उनीहरूले लुटिराख्दाखेरि तपाईँ हामी चाहिँ चुप लाएर बस्ने त्यो हाम्रो नैतिकताले दिनेवाला पनि छैन। हामीले यो कुर्सीमा बस्ने त्यो अधिकार भोलि चाहिँ अब भोलि सिङ्गो राष्ट्र पनि त गुम्नेवाला छ नि त। यस्तै हो भने भारतले त सिङ्गो राष्ट्र पनि आफ्नो उसमा चाहिँ पार्दै जाने स्थिति छ हैन। अहिले चाहिँ अब 72 ठाउँमा चाहिँ हाम्रा सीमाहरू मिचिराखेको छ। अहिले भूमि नै हाम्रो भूमि नै उसले चाहिँ आफ्नो चाहिँ नक्सामा पारिसकेको स्थिति छ भने चाहिँ भोलि हामी नेपाली भएर हामी यो चाहिँ जो चाहिँ हैसियतमा छौँ नि, यो हैसियत पनि त भोलि त गुम्नेवाला छ नि त। हामीले हाम्रो पैसा नै गुम्नेवाला छ, हामीले आफ्नो स्वाभिमान चाहिँ हामीले चाहिँ गुमाउनेवाला छौँ हैन। हामीले आफ्नो चाहिँ एउटा चाहिँ मातृभूमिलाई गुमाउने भन्ने कुरो हैन, गुमाउँदाखेरि पनि हामी चुप लाएर बस्ने भन्ने कुरो त्यो चान्चुने कुरा होइन। यो चिजमा गम्भीरताको साथ सरहरूले चाहिँ यो विषयवस्तुलाई चाहिँ अब प्रधानमन्त्रीसम्म चाहिँ पुर्याउनको निम्ति म हार्दिक अपिल गर्छु। हामीले आफ्नो ठाउँबाट यसलाई चाहिँ गम्भीरताको साथ उठाउँ र हाम्रो गुमेको भूमि चाहिँ फिर्ता लिएर आउँ भन्ने मैले चाहिँ यो चाहिँ अपेक्षा सरहरूको बिचमा चाहिँ राख्न चाहन्छु। हस्
थोरै थोरै सरबाट थोरै कुरा।
सरको के छ अब सरले थोरै
होइन,
सरबाट थोरै त भनिदिनु पऱ्यो नि त।
सर, यो मुद्दा चाहिँ अन्तर्राष्ट्रिय
अलिकति त भनिदिनै पर्छ
होइन, यो सुन्नु न, यो जुन यहाँ
अन्तर्राष्ट्रियकरण भयो भने बल्ल सम्भव हुन्छ सर, अन्तर्राष्ट्रियकरण होस्।
यो विषयमा अलिकति त हजुरले राखिदिनु पऱ्यो क्या थोरै।
यो ज्ञापन पत्र जुन लिएर आउनुभएको छ, यो चाहिँ देश र जनताको राष्ट्रको पक्षमा भएको मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि जुन अहिले जुन नेपालको भूमि भारततर्फ गएको भन्ने जुन कुरा छ, यसमा चाहिँ अब कूटनीतिक पहल पनि सुरु भएको छ होइन। यो नेपाल सरकारले यसलाई गम्भीरतापूर्वक लिएको विषय यहाँहरूलाई पनि जानकारी छ। त्यस कारणले गर्दाखेरि हाम्रो भूमि गुम्नु हुँदैन, हाम्रो भूमि जति हो त्यो हामीले प्राप्त गर्नुपर्छ, नेपाली जनताले प्राप्त गर्नुपर्छ भन्ने कुरामा यहाँहरूले जुन उठाउनु भएको कुराहरू त्यसमा म सहमत छु। यो विषयलाई चाहिँ मैले पनि मेरो च्यानलबाट माथि पेस गर्ने म प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
ठिक।